निकै दुःख दिइरहेछ है यो ढुङ्गाले।
हजुर, यसले अब 3 दिन भयो हामी अब होइन, अब मुस्किल यतिको मुस्किल भनेको खासै मुस्किल जस्तो नलागे पनि शरीरले चाहिँ निकै थकान महसुस गरिराखेको छ।
हो, जनताको आवश्यकता, जनताको समस्या बुझ्न नेताहरू चाहिँ हप्ता दिन चाहिँ यस्तै विकट गाउँ गाउँमा
हजुर, यो श्रमदानमा हजुर गाउँ गाउँमा बस्ती बस्तीमा गरिब निम्नहरूको घर दैलोमा जनतासँग मालिक होइन सेवक भएर काम गर्नुपर्छ, अनि मात्रै यो देश बन्छ।
पुग्नुपर्ने रहेछ।
एकदमै मनबाटै सोचेर आएको थिएँ, अझै गर्छौँ हामी।
हजुर,
3 दिनको सोचेको छौँ, अझै थप होला जस्तो लागिरहेको छ मलाई।
हप्ता 10 दिन बस्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ होइन।
रमाइलो एकदम।
ओहो,
अब बिहान गिटी कुट्यो, एक बेला काम गर्यो, अब एक बेला त्यहाँ ढुङ्गा बोक्ने हो गएर काम गर्नु आएको, काम गर्नुपर्छ।
गर्नु। खाना खाइसकेर
ढुङ्गा फुटाई, ढुङ्गा बोकाई सबै अलराउन्डर।
अलराउन्डर।
पाइएन, डोकोमा सजिलो भइरहेको थियो बोक्नु।
हजुर, उहाँले जसरी यो ढुङ्गा फोडिराख्नु भएको छ, यसले के जनाइरहेछ भने महिलाहरू पनि पुरुषहरूभन्दा कुनै पनि काममा कमी छैनौँ, चाहे देश हाँक्न होस्। खाना खाइसक्नुभयो?
हजुर, खाना खाएर अब रेस्ट गरेर अब फेरि
ल साथीहरू त हजुर, ए ल खाना खाइसकेर उहाँहरू फेरि अनि एकछिन त आराम गर्नु पर्थ्यो होला नि त।
स्टार्ट।
गर्नु गरिसकेको हामी आराम।
ओहो, यो हो क्या श्रमदाताको जोस भनेको होइन? आराम एकछिन गरे पछाडि फेरि पुनः काम सुरु।
हजुर, अब
निकै दुःख दिइरहेछ है यो ढुङ्गाले।
हजुर यसले अब 3 दिन भयो हामी अब होइन, अब मुस्किल यतिको मुस्किल भनेको खासै मुस्किल जस्तो नलागे पनि शरीरले चाहिँ निकै थकान महसुस गरिराखेको छ।
हो, किन हेर्नु न चट्टानै कत्रो छ।
हजुर, पनि अब यो चट्टानहरू फोरेर अब सुत्ती थाती गरेर खाएको, तर अब तराई झरेपछि अलिक सुविधामा भयो र यो ढुङ्गोहरूको काम परेको थिएन र पनि एउटा श्रमदाताको हैसियतले अब यो पुल निर्माणको, झोलुङ्गे पुल निर्माणको हाम्रो श्रमपिताको सपनालाई पुरा गर्नलाई हामी आएको छौँ।
हजुर,
हामीले जसरी भए पनि यसलाई
खुट्टा
फुटारै छ भने।
फुटाएर छोडेर हामी यो कामलाई, पुललाई सम्पन्न गरेर फर्किने लक्ष्यको साथ अगाडि बढिरहेका छौँ।
हो, श्रमदाताको जोस भनेको यस्तो हुन्छ क्या होइन? आम्मा, ल कस्तो खुसी लाग्यो। अनि समग्रमा कस्तो लागिरहेछ त दार्चुलाको बसाइ?
दार्चुलाको बस्नु एकदम राम्रो छ, तर जुन अब यो यति राम्रो सुन्दर ठाउँ भइकन पनि यो विकासले पिछाडा बनाएको, यही धेरै ठुल्ठुला मान्छेहरू पनि यही क्षेत्रको भएको हैसियतले चाहिँ बडो
दुःख पनि लागिरहेछ।
दुःख लाग्दो विषय देखियो। यति राम्रो होमस्टे सञ्चालन गर्नु सक्ने हो भने, यहाँ पूर्वाधार निर्माण गर्नु सक्ने हो भने, विशेष गरी बाटो, स्वास्थ्य, शिक्षा गर्नु सक्ने हो भने योभन्दा राम्रो ठाउँ संसारमा कहीँ पनि छैन।
हो,
स्वर्गको टुक्रा यहीँ दार्चुला ब्यास दुम्लिङ भन्ने ठाउँ मैले देखेँ। मैले चाहिँ अहिलेसम्म घुमेको मेरो अनुभवले चाहिँ।
हो, साह्रै राम्रो कुरा गर्नु। यहाँ माथितिर होइन हिमाल देखिन्छ, शिवताल छ अरे यहाँ माथि होइन?
हजुर, यहाँबाट हेर्नुहोस् त ल, आम्मामामा। हजुर, त्यो तालसम्म पुग्ने मौका पाएको छु, पक्कै पुग्छु, तर हिमालको दृश्य र यो हावापानी नि यति स्वच्छ, यति बसौँ बसौँ काम गरौँ गरौँ लाग्ने खालको।
अब हजुर, हो हो। अब यता नवजोङ हिमाल भनेको जेठी बुहारी भन्दो रहेछ, अनि अपी हिमाल पनि यता होइन?
हजुर हजुर हजुर, त्यो देखेको होला सायद त्यो। हजुर हजुर,
हो, कस्तो राम्रो ठाउँ छ। साह्रै मजाको कुरा गर्नुभयो तपाईँले होइन? ए
छिमेकी देशको बाटोघाटो त्यति राम्रो छ, हाम्रो देशको बाटोघाटो हेर्नुहोस् त, यो हाम्रो कमसेकम बाटो त हुनुपर्छ नि।
अह हो
ल अरू चिज भएन, अब राष्ट्रिय प्रसारण केन्द्रको अहिलेसम्म लाइन जोडिएको रहेन रहेछ, कति विडम्बना, नेटवर्क छैन, अब हरेक कुरोको नि
हो, छैन, नेटवर्क छैन, नेटवर्क छैन। अनि नेताहरूले ठुलो कुरा गरेर मात्रै हुन्छ त?
हुँदैन। तपाईँहरू म भन्छु प्रत्येक नागरिकले यो ठाउँमा आएर धेरै होइन एक हप्ता श्रमदान गरेर जानुहोस्, अनि यो के हो भन्ने कुरो, श्रमदान के हो र यो किन गरिँदैछ, यो झोलुङ्गे पुल निर्माण गर्नु किन पर्ने रहेछ भन्ने कुरो महसुस गर्नुहुन्छ।
हो, जनताको आवश्यकता, जनताको समस्या बुझ्न नेताहरू चाहिँ हप्ता दिन चाहिँ यस्तै विकट गाउँ गाउँमा
हजुर, यो श्रमदानमा हजुर गाउँ गाउँमा बस्ती बस्तीमा गरिब निम्नहरूको घर दैलोमा जनतासँग मालिक होइन सेवक भएर काम गर्नुपर्छ, अनि मात्रै यो देश बन्छ।
पुग्नुपर्ने रहेछ। साह्रै राम्रो कुरा गर्नुभयो है। अब तर हाम्रो देशका नेताहरू त्यस्ता छैनन् फेरि।
अहिलेसम्म देखेको छैन, सिर्फ एउटा हाम्रो श्रमपिता उहाँले चाहिँ बाटो देखाएर आफै लागि पर्नु भएको छ र हामीले पनि उहाँकै विचारलाई आत्मसात गरेर लागि परेको छौँ।
अह हजुर, अह हो, साह्रै राम्रो कुरा गर्नु। हजुर, खम्बीलाल खम्बीबर राई मोरङ काने पोखरीबाट आउनुभएको छ।
म खम्बीबर राई, कानेपोखरी, मोरङ। हजुर, म तराईवासी।
ल है, हाम्रो किशोर दाईहरूसँगै आउनुभएको कि क्या?
हजुर हजुर, म किशोर केटीको। हजुर
यता सर चाहिँ कहाँबाट?
म सुनसरीबाट हजुर, मेरो बरा क्षेत्र।
सुनसरी कहाँ? बरा क्षेत्र। ओहो, ल हेर्नुहोस्, एकदमै ऐतिहासिक धार्मिक नगर बरा क्षेत्रबाट आउनुभएको रहेछ। कस्तो भइरहेछ त यहाँको बसाइ, श्रमदान?
बसाइ राम्रै छ, श्रमदान पनि अब श्रमदानै गर्न भनेर आएको हो हामी, होइन?
हजुर हजुर
यो गर्नको लागि त ठुलो कुरो भएन।
हजुर
त अब जुन कुरो उहाँले भन्नुभयो नि, हाम्रो नेताहरूले चाहिँ यहाँ एक हप्ता आएर श्रमदान गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर,
श्रमदानै गर्नु पर्दैन, तपाईँ आएर टेकेर यो गाउँ मात्रै घुमिदिनु भयो भने धेरै ठुलो कुरो हुन्थ्यो।
आहा, पक्कै पनि,
किनभनेदेखि अब तपाईँहरूले राजनीतिक हुनु त अब हामीले नै चुनेर पठाएको हौँ तपाईँहरूलाई, तर यो कुरो चाहिँ तपाईँहरूले बुझिदिनु भने कि यहाँको बासिन्दाहरूले के गर्नुपर्ने र कस्तो रहेछ ठाउँ भनेर तपाईँहरूले हेरिदिनु भएन, कुर्सीमै मात्रै बसिराख्नु हो।
आहा,
यसमा चाहिँ समस्या हजुरहरूले भन्दा पनि हामीले गरेको हो कि यो चाहिँ, किनभनेदेखि उहाँहरूलाई अब त्यो कुरो उहाँहरूलाई दोस्नुभन्दा पनि दिने त हामी हो नि, भोटर त।
हो, चुन्ने त फेरि हामी जनता नै हौँ।
चुन्ने त हामी नै हो नि। हजुर हो, यसमा चाहिँ अलिकति यहाँ आएर चाहिँ जे होस् हामी सुदूर पूर्वदेखि आएर सुदूरपश्चिममा आएर यो गर्दै गर्दाखेरि हामीलाई पनि अलिकति दुःख लाग्यो कि यो हेर्दाखेरि चाहिँ।
हो हजुर,
उहाँहरूले कम्तीमा यसो केही चाहिँ हेरिदिनु पर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ।
पक्कै पनि होइन। राजकुमार राई है हजुर।
हजुर हजुर, राख्नु।
ल राजकुमार राई बरा क्षेत्रबाट हुनुहुन्छ र यसरी आजको खाना पछाडिको काम अब श्रमदाताज्यूहरूले सुरु गरिसक्नु भएको छ। यो निकै ठुलो चट्टान 3 दिन भयो यहाँ हात पटाएको उहाँहरूले होइन, यो तोड्न।
3 दिनमा केही गर्नु नसकिने रहेछ सर। पहिलो दिन त तोडिन्छ होला भनेको, आजदेखि
हजुर ल
चाहिँ हरेस खाना खान लाग्नु।
हो,
यति गर्दाखेरि पनि टोकी के अरे एक चोइटा पनि निस्किँदैन, बडा समस्या।
निकै ठुलो चट्टान छ कि यो है।
हजुर, चट्टान पनि ठुलो, फेरि यसको कस्तो भने भूगोलको अवस्थै खत्तम रहेछ कि, यताबाट उँधो जमिनतिर पसिगएको छ, त्यसले गर्दा त्यो गर्नै समस्या भयो कि, अनि खालि हिर्काउनै पर्ने रहेछ।
हो हो, समस्या भइरहेछ है, हिर्काएर फुटाउनु पर्ने।
हजुर,
ल दर्शकहरू, यसरी हिर्काएर फुटाएर मात्रै यो चट्टानलाई चाहिँ तह लगाउन सकिने जस्तो देखियो उहाँले भन्नुभयो जस्तै नै। निकै अब यो जब्बरै टाइपको चाहिँ चट्टान रहेछ भन्नु, जबरजस्त चट्टान छ यहाँ, हेर्दै कत्रो ठुलो छ। यसलाई हम्मरले टुक्रा टुक्रा पार्नुपर्ने अवस्था छ दर्शक महानुभावहरू। ल उता पारिपट्टि पनि उहाँ चेलीहरूले कराउँदै हुनुहुन्छ, यता हाम्रो सरहरू ल बिहानदेखि पटाइ हात लगाइसक्नुभयो।
खाना पनि भयो अहिले भर्खर, रेस्ट पनि भयो, अब कामतिर लागौँ।
कस्तो भयो त अनुभव आजको श्रमदान?
राम्रो,
ए राम्रो
हजुर
खुसी लाग्यो, धेरै बसिन्छ जस्तो लाग्यो
एकदमै,
हो हजुर है, तपाईँको के छ, कस्तो रह्यो अनुभव तपाईँको?
हेर्दाखेरि। हजुर हजुर हजुर।
एकदमै मनबाटै सोचिरहेको थिएँ, अझै गर्छौँ हामी।
हजुर
3 दिनको सोचेको छौँ, अझै थप होला जस्तो लागिरहेको छ मलाई।
हप्ता 10 दिन बस्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ होइन, श्रमदान गर्दा गर्दै रमाइलो पनि हुन्छ।
रमाइलो एकदम।
हो
हो ल, यो हाम्रो इन्जिनियर साहब त गरिराख्नु भएको छ होइन।
हाम्रो गाउँले दाइ हो उता।
ए हो, त्यही त नवीन सर होइन, के अरे बिहान ब्रुफिनहरू खाएर पनि आउनु भएको छ, ज्वरो आइ पनि। यो हौसला बुलन्द छ तपाईँको जेस। ल धन्यवाद सरहरूलाई है त, एकदम उहाँहरू खलङ्गाबाट अब खाना खान लाग्ने हो।
उता सर उता हेर्नु पऱ्यो, उता हजुरलाई बोलाइसक्यो।
ल यस्तो छ, कसलाई हो बोलाउनु भएको? ल पारी त्यहाँ उतापट्टि के छ, काम छ उता? हो के छ अनि खबर?
एकदम ठिकठाक हजुर।
कहाँबाट तपाईँ?
म सिन्धुलीबाट।
ए सिन्धुलीबाट।
हजुर, श्रमदान हजुर राम्रै भइरहेछ, गरिरहेको छौँ, साथीभाइहरू सब लागि पर्नु भएको छ, मजा आइरहेछ।
श्रमदान कस्तो भइरहेछ त यहाँ? हजुर हजुर
जे होस् थाकेको पनि त्यस्तो फिल चाहिँ नहुने।
हजुर, पक्कै पनि है, थाकेको फिल हुँदैन, सबै मिलेर गर्दाखेरि रमाइलो आनन्द मजा पनि
हजुर हजुर, एकदम। हजुर हजुर, एकदम मिले, जति मिलेर गयो त्यति मजा पनि आउँदो रहेछ।
भोलि भोलि
आउने रहेछ होइन।
हजुर हजुर, हस्,
भोलि त्यहाँ हाम्रो पालो छ आज यता।
हस् हस्, thank you thank you.
thank you.
ल सबै खाना खाएर आउनु भएको छ, अब म पनि खानातिर लागेँ। ल दर्शक महानुभावहरू, त्यहाँ पारिपट्टि नाचगान गर्दै रमाइलो गर्दै हेर्नुहोस् होइन, यो ढुङ्गा यहाँ तल थुपारेको ढुङ्गाले अब उहाँहरूले माथि पुऱ्याउनु पर्ने छ पक्कै पनि, त्यही भएर उहाँहरू अहिले फिल्डमा खाना खाए पछाडि जुटिसक्नु भएको छ है त। थुप्रैजना यताबाटै जाँदै हुनुहुन्छ श्रमदाताहरूको लस्कर। यो खाना पछाडि अहिले लगभग 1 बजेको छ, 12 बजे खाना खाने ब्रेक हुन्छ र 12 बजे खाना खाइसकेर 1 बजेदेखि फेरि काम सुचारू हुन्छ। उहाँहरू यसरी फिल्डमा लागिसक्नु भएको छ है त। खाना सबैले हजुर ल खाना खाएर
अब हजुर एकछिन आराम गरेको पो जाने नि, त्यहाँ साथीहरू जानुहुँदैछ, अब जाने।
गइसक्नु हो पारिपट्टि है, फिल्डमा लागिहाल्ने हो अब खाने नाना हामी।
हजुर हजुर, लु लु लिनुहोस् है, लिनुहोस्।
ल ओके, ल हेर्नुहोस् उहाँहरू खाना खाएर काममा जुटिसक्नु भएको छ है त फेरि। ल पर पारिपट्टि हजुर, ए यहाँबाट अब तल तपाईँहरू खोलामा ढुङ्गा हो
हामी तल जान्छौँ। हामी तल जान्छौँ, अब हिँड्नु न। हजुर जाने, अब ढुङ्गा टिप्नु पऱ्यो नि त। अब बिहान गिटी कुट्यो, एक बेलो काम गर्यो, अब एक बेलो त्यहाँ ढुङ्गा बोक्ने हो गएर, काम गर्नु आएको काम गर्नुपर्छ।
ओके गर्नुपर्छ पक्कै पनि। ल हस्,
ढुङ्गा बोकाइ हुँदैछ, ढुङ्गा कुटाइ, ढुङ्गा बोकाइ सबै अलराउन्डर।
खाना खाइसकेर अलराउन्डर
पाइएन, डोकोमा सजिलो भइरहेको थियो बोक्नु।
हजुर। ल ल दर्शक महानुभावहरू, अहिले खाना पछाडिको अब श्रमदान सुरु भइसकेको छ। यहाँ हाम्रो नाना हम्मरले ढुङ्गा फुटाइराख्नु भएको छ। जबरजस्त भनौँ श्रमदाताहरूको हौसला छ, बुलन्द छ।
साँझ त्यो घोडाको ल्याउने भनिदिनुहोस्। यो त्यो ट्यामाको त्यो 3वटा प्लेट, यो के भन्छ टबमाको रे, यो त्योभन्दा ठुलो धोती त्यो।
उहाँले भरे फर्किँदाखेरि श्रमदाताहरूले यो पनि बोकेर लैजानुपर्छ है भनेर भनिराख्नु भएको छ है त उहाँले। ल हेर्नुहोस्, आमा कडा रहेछ यो ढुङ्गा, र पनि फुटाइदिनु भयो। वाह, नाना पुरै फुटाइ नै दिनुभयो टाकटुकै।
कस्तो डह्रो कि भाइ त,
राइट।
ढुङ्गा साह्रै साह्रो। यहाँ फुटाउनले गाह्रो हुन्छ भनेर मसिनो बनाइदिएको नि ठोक्नुलाई।
यता गिटी कुट्नको लागि सजिलो हुने भयो नि त यसो गर्दाखेरि।
हजुर नभए त कति गाह्रो हेर्नु नि।
हजुर। ल पारी श्रमदाताहरूको लस्कर त्यहाँ हामीले देख्न सक्छौँ। दर्शक महानुभावहरू, ढुङ्गा उहाँहरूले पास गर्दै माथि पुर्याइराख्नु भएको छ। बिहानभरि उहाँहरूले त्यहाँ ढुङ्गा सङ्कलन गर्नुभएको थियो। त्यो ठाउँबाट अहिले फेरि ढुङ्गालाई अब त्यो बेस बनाउने ठाउँतर्फ माथि लैजाँदै हुनुहुन्छ। त्यो ढुङ्गालाई यो अलिकति माथितिर थुपार्ने, त्यहाँबाट फेरि यहाँ पुर्याउनु पर्ने छ, किनभने यहाँनिर झोलुङ्गे पुलको उत्तरतर्फको बेस त्यहाँनिर अथवा जग त्यहाँनिर बन्नेछ। त्यसैको लागि अहिले ढुङ्गा धमाधम ओसारिरहनु भएको छ श्रमदाताहरू। टन्टलापुर घाम छ, अहिले घाम छ दर्शक महानुभावहरू, चिसो त्यति छैन। बिहान र बेलुका चाहिँ निकै चिसो छ, दिउँसो घाम चर्को लागिरहेको छ। र पनि श्रमदाताहरू 12 बजेसम्म निरन्तर बिहानदेखि काम गर्नुभयो। 12 बजे खानाको ब्रेक र 1 बजेदेखि फेरि फिल्डमा काममा श्रममा खटिसक्नु भएको छ। पारी हामी देख्न सक्छौँ यता वारीपट्टि यहाँ ढुङ्गा फुटाइराख्नु भएको छ यहाँ नानाले, यतापट्टि गिटी कुट्ने काम पनि धमाधम भइरहेको छ। दर्शक महानुभावहरू, यो हो दार्चुला जिल्लाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुमलिङको काठा दुमलिङ खोला हो दर्शक महानुभावहरू। र यहाँ दिदी उहाँ नानाको यो जोस अथवा यो श्रमप्रतिको यो जुन लगाव छ अथवा उहाँले जसरी यो ढुङ्गा फोडिराख्नु भएको छ, यसले के जनाइरहेछ भने महिलाहरू पनि पुरुषहरूभन्दा कुनै पनि काममा कमी छैनौँ, चाहे देश हाँक्न होस्। योभन्दा अगाडि प्रधानमन्त्री जेनजी आन्दोलन पछाडिको सुशीला कार्की, उहाँ पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, नेपालको पहिलो प्रधान न्यायाधीश। त्यसै गरी पहिलो प्रधान मन्त्रीको रूपमा पनि उहाँले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेर जुन म्यान्डेट जनताले दिएको थियो, फागुन 21 गतेको निर्वाचन पनि सम्पन्न गर्नुभयो सफलतापूर्वक र एउटा इतिहासमा पहिलो महिला प्रधानमन्त्रीको रूपमा नाम दर्ज गरिसक्नु भएको छ। त्यस्तो महिला अनि सभामुख पनि महिला पाइसकेको छ नेपालले, होइन? र त्यसै गरी अहिले यो सन्दर्भ थियो यहाँ जुन दिदीले यहाँ ढुङ्गा फोडिराख्नु भएको छ। महिलाहरू पनि हरेक क्षेत्रमा, चाहे श्रम गर्न होस्, चाहे देश चलाउन होस्, चाहे न्याय प्रणालीको प्रशासन, न्याय प्रशासनलाई हाँक्न होस्, होइन, चाहे संसदलाई चाहिँ को नेतृत्व गर्न होस्, चाहे राजनीतिक आन्दोलनमा होस्, महिलाहरूको पनि कुनै कमी छैन। महिलाहरू पनि पुरुषभन्दा कम हुनुहुन्न भन्ने कुरो प्रष्ट चाहिँ उदाहरण हामी देखिरहेका छौँ। यता उहाँले निरन्तर डोकोमा ढुङ्गा ओसारिराख्नु भएको छ दर्शक महानुभावहरू।
पानी चिसो खाएको कि
र पारी श्रमदाताहरूको आवाज, जोस हामीले सुनिरहेका छौँ। आओ आओ भनेर आह्वान गरिराख्नु भएको छ।
खाना खाइसक्नुभयो?
हजुर, खाना खाइयो दिदी। निरन्तर ढुङ्गा बोकिराख्नु भएको छ।
हजुर, आज ढुङ्गा बोक्नेको यता अलिकति आउनुभयो।
हजुर।
अनि यो डोको मेन त त्यो यत्तिकै बोक्नुभन्दा यो डोकोमा सजिलो हुँदो रहेछ क्या।
हजुर।
अनि डोको पनि एउटा मात्रै भयो। अनि दुई तिनवटा डोको भएदेखि उयो हुन्थ्यो।
अरूले चाहिँ उहाँ ढुङ्गा थुपारिदिँदै हुनुहुन्छ?
दाजु, कुलदीप दाजु।
ए।
भाइ। अनि यताको ढुङ्गा उयो गर्ने उता जानुभएछ नि त।
हजुर।
अनि यता आउने बहिनीहरू पनि यता आउनुभयो। अनि म अहिले चाहिँ म एक्लै ओसार्दैछु।
हजुर। ओहो, गाह्रो त भएको छैन? अलिअलि गाह्रै छ?
गाह्रो त छ कि।
हजुर।
तर त्यो मनैदेखि उयो भएर होला, सजिलै भइरहेको, रमाइलो भइराखिरहेछ।
सजिलै भइरहेछ। हो, आफ्नै इच्छाले स्वेच्छाले गर्दा।
हजुर।
हो, पक्कै पनि स्वेच्छाले गर्दाखेरि श्रमदान भएको हुनाले होइन,
पर हजुर हजुर हजुर। सबैजनाले होइन गरिराखेको बेला देखेर पनि रमाइलो भइरहेको, सजिलै भइराखिरहेछ।
सजिलै भइरहेछ,
गाह्रो त्यस्तो महसुस भएको छैन, रमाइलो भइरहेछ।
भएको छैन, रमाइलो भइरहेछ पक्कै पनि।
हजुर।
ल ल पर ए कुलदीप दाई हुनुहुँदो रहेछ यहाँ। ल हेर्नुहोस् है कुलदीप दाई त्यहाँ ढुङ्गा सङ्कलन गरिदिँदै हुनुहुन्छ यहाँ। उहाँ अनि त्यही ढुङ्गाहरू यो डोकोमा लिएर आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् ए ढुङ्गा फुटाउँदै सँग त्यहाँ थुपारिदिँदै हुनुहुँदो रहेछ। आमामा ठुलो ढुङ्गा। वाह। यो काठा दुम्लिङ खोलाको चाहिँ अब मुहान भनौँ, शिर भनौँ होइन, अब मुहान त अझै माथि होला, शिर चाहिँ यो झरना छ, कल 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 झरना बगिरहेको छ होइन। र यो झरनाको पनि शिर चाहिँ शिवताल भन्ने हामीले बुझेका छौँ, जुन चाहिँ हिमाल हिउँ पग्लेर बनेको ताल छ। यो माथि डाँडामा यता माथि कता छ त्यहाँ पनि हामी जाने प्रयत्न अवश्य पनि गर्नेछौँ। एउटा यो भयो झरना, यसको मुहान भनौँ अथवा स्रोत भनौँ। अर्को यता पनि अर्को झरना छ, दुईवटा झरना छ। यो झरना हुँदै बगेर आएको पानीले यो खोलाको रूप लिएको छ दर्शक महानुभावहरू। र यो खोलाले निकै ठुलो क्षति गरेको छ। यो पारिपट्टि जग्गा जमिनहरू बगाएको छ। यहाँ हरेक वर्ष बर्खायाममा यो काठको पुल उहाँहरूले अस्थायी रूपमा लगाउनु हुँदो रहेछ बजेटमा, यो बगाउने गर्छ। यो 50,000 यसपालि पनि बजेट 50,000 रुपियाँमा लगाएको पुल हो। ल उहाँले फेरि यसरी डोकोमा ढुङ्गा यहाँ थुप्रिएको छ ढुङ्गा, र यो ढुङ्गा फेरि डोकोमा बोकेर श्रमदान अथवा गिटी कुटिरहेको ठाउँतर्फ आउँदै हुनुहुन्छ। ढुङ्गा बोक्ने चाहिँ उहाँ यहाँ डोकोमा एक्लै पर्नु भएछ, अरू सबै ढुङ्गा ओसार्न जानुभएको छ र गिटी कुट्न जानुभएको छ। सलाम छ यी हातहरूलाई, यी पाइलाहरूलाई र यी श्रमदाताहरूलाई जसले यो चर्को गर्मी भनौँ, जाडोमा पनि असाध्यै जाडो पनि हुन्छ, घाम पानी चिसो केहीको पनि पर्वाह नगरिकन निरन्तर श्रमदान गरिराख्नु भएको छ। यहाँ दुम्लिङवासीहरूको पीडालाई कम गर्ने, पीडामा मलम लगाउने, घाउमा मलम लगाउने प्रयत्न गरिराख्नु भएको छ। यी सम्पूर्ण महान श्रमदाताहरूप्रति एकदमै उच्च सम्मान प्रकट गर्न चाहन्छौँ।